बाघ भने बाघ हो क्या, बाघ भने बाघ हो, स्याल त यसरी तर्सिन्छ कि तर्से त भन्नुपर्छ।
अहँ।
झापाको भ्रमण छ, अब दशैं आउँदैछ, दशैंमा फेरि एउटा त्यस्तै वक्तव्य आउँछ र त्यहाँ पनि राम्रै भेटघाट भइरहेछ।
उहुँ, उहुँ,
त्यहाँ जनताको स्थिति र राष्ट्रको आवश्यकता र भनौँ न छिमेकी राष्ट्र संसारको राजनीतिको केही त्यहाँ छलफलको क्रम जारी छ क्या। झापाबाट जब फिर्ती सवारी हुन्छ, महाराजधिराज सरकारलाई नारायणहिरीमा सितपेच लाउने दिन नजिक आउँछ। गणतन्त्रवादी दलालहरूले, भ्रष्टाचारीहरूले जनतामा के भ्रम फैलाइदियो, पारिवारिक मेल छैन, राजा बुढा भइसके, नाति सानो छ, युवराज पारस सरकारको गति यो छ भनेर पुरा चाहिँ अफवाह फैलाउने काम गरेका थिए नि।
उम्, छोराले गर्दैन। हो,
देखायो नि त प्रमाण, हाम्रो मेल छ, हाम्रो मेलमिलाप छ पारिवारिक, सुर्ती सरकारका छोरी शुद्ध उपस्थित भयो नि, हाम्रो बेमेल छैन, यस्ता भ्रम नछोर, चित्र आफै बोल्छ क्या।
हो, हो,
युवराज पारस सरकारको स्ट्याटस आयो नि, त्यो देशभक्तिपूर्ण आयो नि, यिनीहरूलाई चाहिँ मुटु थर्किने गरी, यिनका मुटु फुट्ने गरी आयो नि।
हो।
बेचेको प्रमाण भन्ने कुरो त अब संवैधानिक हुन्जेलसम्म लिपुलेकमा भारतले गाडी कुदाएको थिएन, अहिले त गाडी कुदायो नि त, भनेको रोड निकालिसक्यो, रोड व्यापारिक नाका चाइना र भारतले भन्दैछ होइन।
उहुँ, उहुँ,
अनि यी दलालहरूले जो जो अझ साँच्चै भन्यो भने 12 बुँदेमा चुकेका छन् नि जो दिल्लीको, यिनीहरूबाट यो चाहिँ असमान सन्धि सम्झौता जति भएका छन् अहिलेसम्म हुने क्रम जारी छ, यिनीहरू फर्किनेवाला छैन क्या, गर्नै सक्दैन।
उहुँ, उहुँ,
यिनीहरू त 12 बुँदेमा चुकिसकेका छन्। यदि उसको चाहिँ आफ्नो हक लाग्दैन भने गाडी कसरी कुदायो, कसरी रोड बनायो भन्नुहोस् त? एक इन्च चेप्न पाइँदैन नि अर्काको जग्गा।
उहुँ,
अझ यो त राष्ट्रको कुरा छ, परराष्ट्रको कुरा हो नि।
उहुँ,
यस बेला परराष्ट्र मन्त्री आर्जु देउपाको मुखमा माना किन लाग्यो, किन बोल्न सक्नु भएन? परराष्ट्र मन्त्री लबिङ गर्नुपर्ने हो नि यति बेला, परराष्ट्र मन्त्री जागरुक हुनुपर्ने हो नि होइन, परराष्ट्र मन्त्रालय मार्फत यो मुद्दा सल्टाउनु पर्ने हो नि।
उहुँ, उहुँ,
परराष्ट्र मन्त्री चाहिँ चुप, केपीजीको बकबक मात्रै हो।
उहुँ,
उहाँ 11 वर्ष अगाडिको नाटककार हो, लिपुलेक लिपि अधुरा। राति जनता सुत्या बेला जनता र राजालाई छक्काएर झुक्काएर 12 बजे गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता लाद्ने कोसिस भयो नि, हो त्यहाँबाट ओह्रालो लाग्यो नेपालको राजनीति, राष्ट्रघाती राजनीति सुरु भयो के हो।
उहुँ, उहुँ,
त्यो दिनबाट सुरु भएपछि राजालाई कमजोर बनायो नि, हो त्यस पछाडि नेपालको राष्ट्रियतामाथि पुरा विदेशी दिन दुई गुणा रात चौगुना खेल्ने मौका पायो भनेपछि यिनीहरू त पुल हो, विदेशको लागि नेपालमा आउने सरर आउने पुल हो के, यिनीहरूको ढाडमा टेकेर आउने हो नि त, यिनीहरू युज गरेर आउने हो नि, यिनीहरू युज पात्र हुन् नि त।
उहुँ, उहुँ,
नेपालका यी टपर टुइया दुई दिने प्रधानमन्त्रीहरू, कसैको फाइलमा परेर बन्ने प्रधानमन्त्री, होटेलमा विदेशी आएर वार्ता गरेर फलानालाई प्रधानमन्त्री बनाऊ भनेर अरू पार्टीलाई कन्भिन्स गरेर बन्ने प्रधानमन्त्रीहरूको लाजो मर्द भ्रमण हुन्छ क्या।
उहुँ,
हामीलाई लाज लाग्छ।
उहुँ,
हाम्रा प्रधानमन्त्री अहिले जहाँ जाँदा पनि जम्बो टोली लगेर जान्छन्, अस्ति नै पनि छोडेर आए कहाँ भन्ने हल्ला थियो नि, अरूले बनाइदिएको मूर्ति, यिनलाई चाहिँ के मतलब राष्ट्र राष्ट्रियता अथवा जनताको, जम्बो टोली लान्छन्, सके त्यही छोड्छन्, बेच्छन्, अनेक हुन्छ नि।
उहुँ, उहुँ,
यो लाजो मर्दो र हास्यास्पद कुरा हो क्या। प्रधानमन्त्रीलाई दिएको निम्तामा होइन, अब कतिको चाहिँ व्यवस्था गरेको छ त्यो राष्ट्रले होइन, त्यति मान्छे लानु उचित हुन्छ।
उहुँ, उहुँ, हो।
के रमिता देखा होला, नेपाली जनता यति हुन् भनेर लग्या हो त, मसँग आउने मात्रै हुन् नेपाली जनता भनेर लग्या भए उनी जानुन् होइन भने यो त लाजो मर्दो कुरा हो नि।
उहुँ, उहुँ,
जस छिमेकी राष्ट्रको प्रधानमन्त्री नेपाल आउँदा नि त जम्बो टोली ल्याएन नि त, एम्बोस नम्बर छ नि गाडीमा। अब नेपाली अक्षर नपढेका नेपाली आमा बुवालाई इङ्ग्लिस नम्बर जान्दछ नि त, किन चाहियो तिम्रो इङ्ग्लिस नम्बर, बरु संस्कृति नम्बर हाल्न त, नेपालीपन झल्काउने भए संस्कृत नम्बर हालौँ न त, हाम्रो चिज हालौँ न, नभए त नेपाली नम्बर सबैलाई थाहा हुने नम्बर छ, किन यसमा घोटाला यत्रो अरबौँ पैसा खानका लागि, यहाँ अरबौँको खेल छ क्या, कुन कम्पनीसँग उ गरेको छ नि विदेशको, अरबौँ चाहिँ कमिसन आउने भएर यिनीहरूले त्यो पनि ल्याएका।
उहुँ, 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 उहुँ,
अनि विदेशी र नेपालीको गाडी थाहा पनि नहुने, जसले आए पनि हुने के, यहाँ हत्यारा आएर ढुङ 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 मारेर गए पनि मतलब छैन क्या, त्यो नम्बर त नेपाली हो कि विदेश थाहा भयो त, एकनास भयो नि त नम्बर हो।
उहुँ। जो हिँड्न पनि मिल्ने नि। अह, हो, हो।
यसमा धेरै राष्ट्रघाती कुरा छन् र भ्रष्टाचारको।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ राष्ट्रवादी नागरिक समाजको उपाध्यक्ष लक्ष्मी मल्ल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
देशको यो पछिल्लो राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ? जस्तो सीमा विवाद चलिराखेको बेलामा सम्माननीय प्रधानमन्त्री चाइना भ्रमण पनि जानुभएको छ र अहिले पनि उही हुनुहुन्छ, कसरी लिनुभएको छ यो कुरालाई?
पछिल्लो जुन घटनाक्रम छ, चाइना भ्रमण राष्ट्रपतिको हुनुपर्ने थियो, तर भारतको फाइलमा पर्नुभएका राष्ट्रपतिजी उहाँले चाहिँ रद्द गर्नुभयो र प्रधानमन्त्री जानुभएको छ।
उहुँ, उहुँ,
यो त राम्रै कुरा हो भ्रमणको, तर जुन पछिल्लो यो चाहिँ लिपुलेक लिपियाधुरा काला पानीको कुरा उठिराखेको छ नि, विभिन्न विषयमा यसैमा अहिले चर्चा परिचर्चा चलेको छ।
उहुँ,
तर यो जुन विशेष गरी एमालेका पार्टीका झोले भनौँ म, झोले केपीजीका भक्तहरूले, झोले भक्तहरूले चाहिँ पुरा चर्चामा हाम्रो नेता राष्ट्रवादी, प्रधानमन्त्री राष्ट्रवादी भनेर चर्चा गर्ने प्रयास गरिराख्नु भएको छ। तर यो होइन, उहाँकै पालामा लिपुलेखमा भारतले गाडी कुदाएको थियो क्या।
किन उहाँ राष्ट्रवादी हुनुहुन्न र?
उहाँले चुच्चे नक्सा ल्याएर नेपाली जनतालाई ढाँट्नु भएको थियो त्यति बेला, होइन? र किताबमा पनि चुच्चे नक्सा चाहिँ राख्ने क्रम त जारी भयो नेपालमा, तर त्यो लागू गर्न सक्नु भएन। किताब पनि हुनु जुन लागू हुनु पर्यो त्यो पनि भएन पाठ्यक्रममा, र जहाँ छापिएको ठाउँमा पनि स्थगित त्यत्तिकै छ क्या। भन्नुको अर्थ उहाँको राष्ट्रवाद त्यति बेला 11 वर्ष अगाडि नै देखिएको छ। लिपुलेख लिपियाधुरा कालापानी जब गणतन्त्र अस्थायी गणतन्त्र आएपछि भारतले हेप्दै हेप्दै अहिले मोदीजीले बरु आफ्नो नक्सामा हालेर संसदीय कार्यालयमा उहाँले राखिसक्नु भएको छ। तर नेपालमा चाहिँ यो नाटकबाजी काम मात्र भइरहेको छ। जुन एमाले जुन आफ्नो नेतालाई चाहिँ पुरा चाइनामा गएर कुरा राख्नुभयो, स्ट्रङका साथ राष्ट्रवादका कुरा गर्नुभयो, यो चाहिँ व्यर्थै नेपाली जनतालाई झुट बोल्ने कुरा भइरहेछ कि। जुन यति बेलाको सीसँग भएको कुरामा छ नि, प्रधानमन्त्रीजीले यो कुरा राख्न सक्नु नै भएको छैन क्या। केपीजीले कस्तो कुरा गर्नुहुन्छ
कसरी भन्दै हुनुहुन्छ तपाईँ? केही सञ्चार माध्यमले पनि कुरा राखिसक्नु भएको छ भनेर न्युजहरू बनाइसकेका छन्।
ए बाबा? होइन कि जस्तो कि भारत र चाइनाले चाहिँ व्यापारिक नाका बनाउने भन्ने कुरा छ नि त त्यो लिपुलेखमा, होइन? यति बेला मोदीजी पनि चाइना हुनुहुन्छ र भेट त भयो, भेट भएर के लछारपाटो लाग्छ भने अब मानसरोवर जानेसँगै कुरा छ, तर अन्य चाहिँ भलाकुसारी भएको पक्का छ।
मोदीजीसँग पनि उहाँको भेट भइसकेको छ।
तर बरु लिपुलेख लिपियाधुरा नाम अब हामीले चाहिँ नाटक गर्छौँ, जनताले चाहिँ अलि विरोध गरे, राष्ट्रवादी देशभक्तहरूले विरोध गर्छन् नेपाली जनताले, हामीले चाहिँ हुन्छ नि पानीमाथिको ओभानो चाहिँ देखाउनुपर्छ जनतालाई र हामीले कुरा गरेको जस्तो गर्नुपर्छ भन्ने चाहिँ होला। तर चाहिँ त्यसमा डटेर कुरा भए सरकारको तर्फबाट स्पष्ट ढङ्गबाट होइन, सरकार चाहिँ उपस्थित भएर चाहिँ कुरा गर्नुपर्ने भन्दा नि कामै गर्नुपर्छ के, काम फत्ते गर्नु भएको छैन नि। यो बेच्ने मान्छेले भनौँ न, मैले तपाईँलाई आफ्नो जग्गा नाममा हालेँ, मेरा पछाडिका भाग लिने मान्छे हिस्सेदारले दाबी गर्छन् तर फर्किँदैन नि, फर्किन्छ? मैले त बेचिसकेँ नि, म नाटक गर्छु, म नाटक गर्छु के, म नाटक गर्छु होइन, तर चाहिँ त्यो त खालि नाटक मात्रै हो के।
बेचेको भन्ने प्रमाण चाहिँ के छ त?
बेचेको प्रमाण भन्ने कुरो त अब संवैधानिक हुन्जेलसम्म लिपुलेखमा भारतले गाडी कुदाएको थिएन, अहिले त गाडी कुदायो नि त, भनेको रोड निकालिसक्यो, रोड व्यापारिक नाका चाइना र भारतले भन्दैछ होइन। अनि यी दलालहरूले जो जो अझ साँच्चै भन्यो भने 12 बुँदेमा चुकेका छन् नि जो दिल्लीको, यिनीहरूबाट यो चाहिँ असमान सन्धि सम्झौता जति भएका छन् अहिलेसम्म हुने क्रम जारी छ, यिनीहरू फर्किनेवाला छैन क्या, गर्नै सक्दैन। यिनीहरू त 12 बुँदेमा चुकिसकेका छन्। 12 बुँदेभन्दा बेगरका नेतृत्व, नयाँ नेतृत्व आयो भने सकिन्छ फेरि, यसमा गाह्रो छैन। स्पष्ट ढङ्गबाट सरकारले चाहिँ भनौँ न अब आउने नयाँ नेतृत्वले बोल्नुपर्छ कि दुधको दुध पानीको पानी छुट्याउने काम चाहिँ त्यसले गर्छ, यिनीहरूबाट हुँदैन। यिनीहरू बेच्ने मान्छे हो कि, यिनीहरू लिने नै होइन, यिनीहरू दिने हो, दिनेबाट फर्किँदैन। नाटकबाजी मात्र, जनतालाई भ्रम हो, यो नेपाली जनतालाई भ्रम छरेको मात्रै हो। यो 11 वर्ष अगाडि नै सल्टेको कुरा हो क्या, केपीकै पालामा है फेरि यो नाटक हो अहिलेको।
राजाको पालामा बेचेको हो पनि भनेर भनिराखेका छन् त।
न होइन होइन, महेन्द्र सरकारको पालामा होइन, भारत र चाइनाको लडाइँमा त्यति बेला भारत पनि छिमेकी देश, अब त्यहाँको चाहिँ भूभागै यस्तो अचम्मको छ कि अलि अग्लो के टापु, त्यो त्यसमा चाहिँ सेनालाई सुरक्षा हुन्छ र चाइनाको भूभागभन्दा अग्लो र अनि सेनालाई सजिलो हुन्छ लड्नका लागि भारतले रिक्वेस्ट गरेर मागेको ठाउँ, र त्यो नाममा पनि हालिबक्सेको होइन, बेचेको पनि होइन, होइन, भारतले हेपचेप गरेर लिएको पनि थिएन, खालि एकचोटिलाई युज गर्ने ठाउँ दिइबक्सेको।
महेन्द्रकै पालामा चाहिँ बेचेको त्यतिखेरदेखि विवादमा आएको भनिरहेछ।
माग्यो भने तपाईँलाई गाह्रो भयो, म आज तपाईँ घरमा बास बस्छु भन्दा मित्रताका हिसाबले दिन सकिन्छ क्या, होइन, त्यति मात्र भएको, तर नाममा हाल्ने बेच्ने काम भएको होइन। इभन महाराज धीराज ज्ञानेन्द्र सरकारको पालासम्म पनि त लिपुलेख लिपेधुरा कालापानीको टन्टा थियो, थिएन नि, भारतले यसो न्यु खोज्थ्यो थिएन, गाडी कुदाएको थिएन। यही प्रमाण हुन्छ कि राजाको पालामा चाहिँ बेचिएको होइन र अहिले गणतन्त्र आएपछि यिनीहरूले बेचेकै हुन् क्या।
तपाईँहरू बिना प्रमाण बेचेको भन्दै हुनुहुन्छ, गाडी कुदाएकै भरमा।
ल कस्तो कुरा। अनि अर्को देशले अर्को देशको जग्गामा होइन, यदि उसको चाहिँ आफ्नो हक लाग्दैन भने गाडी कसरी कुदायो, कसरी रोड बनायो भन्नुहोस् त? एक इन्च चेप्न पाइँदैन नि अर्काको जग्गा। अझ यो त राष्ट्रको कुरा छ, परराष्ट्रको कुरा हो नि। यस बेला परराष्ट्र मन्त्री आर्जु देउपाको मुखमा माना किन लाग्यो, किन बोल्न सक्नु भएन? परराष्ट्र मन्त्री लबिङ गर्नुपर्ने हो नि यति बेला, परराष्ट्र मन्त्री जागरुक हुनुपर्ने हो नि, होइन? परराष्ट्र मन्त्रालय मार्फत यो मुद्दा सल्टाउनु पर्ने हो नि। परराष्ट्र मन्त्री चाहिँ चुप, केपीजीको बकबक मात्रै हो। उहाँ 11 वर्ष अगाडिको नाटककार हो, लिपुलेक लिपि अधुरा होइन। अहिले पनि चाइनाको भ्रमण चाहिँ अर्कै कामको हो होइन, शिखर सम्मेलन हो। तर त्यहाँ चाहिँ यी केपीजीको हैसियतै छैन कि बोल्न सक्ने कि, सिधै भन्ने हो भने। तपाईँ पहिला साइन गर्नुहुन्छ आफ्नो स्वार्थमा, 12 बुँदे सहमतिमै साइन गर्नुहुन्छ अनि के मुखले बोल्ने अहिले? गाह्रो छ नि। त्यो जनतालाई चाहिँ भ्रमित गरेको मात्रै हो। पार्टीका झोलेहरूले जति भ्रम फैलाएको यो चाहिँ एउटा पानीको फोकासर हो, यसमा जनता पताउनेवाला छैन। बहस अहिले सुरु भइरहेछ। यदि गर्ने हो भने स्पष्ट ढङ्गबाट सरकार उपस्थित भएर परराष्ट्र मन्त्रालय मार्फत यो मुद्दा सल्टाउनु पर्ने, तर बेच्ने मान्छेलाई फिर्ता लिन सक्दैन कि कुरा यति हो।
अरूले चाहिँ कसरी सम्भव छ त एउटाले बेचिसकेको फिर्ता गराउनलाई?
सकिन्छ। तपाईँले म घरको जेठो भाइ छु, मैले बेचेँ, अरू हिस्सेदारले चाहिँ मुद्दा मामला गर्न मिल्छ नि, सामान्य कुरा हेर्ने भने होइन। यो त राष्ट्रको कुरा छ नि, राष्ट्रियताको कुरा, हाम्रो भूमि हो त यो, नेपालको, नेपाली जनताको जग्गा हो, एकजनाको हो र यसमा सकिन्छ। तर सही नेतृत्व आउनुपर्छ भन्नु त 12 बुँदे सम्झौतामा दिल्लीमा जो चुकेका छन् नि 62-63 आन्दोलन अगावै होइन, त्यसपछि भएको नि आन्दोलन हो, यो शक्तिबाट यो चाहिँ कुनै कुरा फर्किनेवाला छैन, पोसिबल छैन, नो पोसिबल।
हो। पोसिबल छैन आउँछ भनेर।
यो जनतालाई ढाँट्ने काम बाहेक अरू केही होइन क्या, ढाँट्ने तर चाहिँ दिइरहने क्या, अझ दिइरहने, लिपुलेक लिपे धुरा मात्रै होइन, अरू कुरा पनि अब जाँदै गर्छ। यस्ता घटना आइरहन्छन् नेपालीका सामु, भइरहन्छ, यिनीहरू रहन्जेलसम्म भइरहन्छन्।
भइरहन्छ कन्टिन्यू।
गणतन्त्र भनेकै त्यही भएर ल्याएको क्या, अस्थायी।
बेच्नकै लागि ल्याएको भन्न मिल्यो?
राजालाई कमजोर बनाउने जब चाहिँ यहाँ रणनीति अपनाइयो नि, भनौँ न, राजासँग 5 बुँदे सहमति गरेर सत्ता लिने, संसद पुनर्स्थापना भयो, राजाले नै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री शपथ खुवाएपछि ल मन्त्रीमण्डल गठन गरेर गिरिजाजी भने। त्यसपछि 81 राति जनता सुत्या बेला जनता र राजालाई छक्काएर झुक्काएर 12 बजे गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता लाद्ने कोसिस भयो नि, हो त्यहाँबाट ओह्रालो लाग्यो नेपालको राजनीति, राष्ट्रघाती राजनीति सुरु भयो के हो। त्यो दिनबाट सुरु भएपछि राजालाई कमजोर बनायो नि, हो त्यस पछाडि नेपालको राष्ट्रियतामाथि पुरा विदेशी दिन दुई गुणा रात चौगुना खेल्ने मौका पायो। यो भनेको यी अस्थायी गणतन्त्रवादीले बाटो बनाइदिएको क्या, खेल्ने बाटो बनाइदिएको। भनेपछि यिनीहरू त पुल हो, विदेशको लागि नेपालमा आउने सरर आउने पुल हो के, यिनीहरूको ढाडमा टेकेर आउने हो नि त, यिनीहरू युज गरेर आउने हो नि, यिनीहरू युज पात्र हुन् नि त।
भनेपछि छातीमा टेकेर लात्ताले हान्यो भन्न मिल्यो।
बस यिनीहरूलाई चाहिँ युज गर्छ, तर नेपालका जनतालाई चाहिँ हानेको हो के यति बेला। यो त हाम्रो जग्गा हो नि, यो केपी मात्रको होइन नि।
तर जस्तो यो भयो नेपालका जनतालाई लात्ताले हान्यो भन्दै गर्दा नेपाली जनता पनि त सडकमा उत्रेको त देखिँदैन।
ए बहिनी, अब नेपाली जनता डिभाइड एन्ड रुल छ नि त नेपालको राजनीतिमा। यति झुन्ड काङ्ग्रेसको झोला बोक्ने, यति एमालेको, माओवादीको, खाओवादीको, तराईवादीको भनेको यी 12 बुँदेमा जो जो सहमत गर्ने छन् नि दिल्लीमा, हो यी मध्येकै त धेरै झुन्डमुन्डो छ जनता, अलि अलि चलाक चाहिँ त्यस्तो छ। अनि त्यो बिहान काम गरेर साँझ नगरेपछि साँझ के खाम भनेर छटपटिने गरिब जनता, उसलाई त जुवाइन, उसलाई थाहा छैन नि, उसलाई रोजीरोटीको मात्रै चाहिँ याद छ के, पेट कसरी पाल्ने, बच्चालाई कसरी चाहिँ खुवाउने, कसरी बच्चाको स्वास्थ्य उपचार गर्ने, यति भएको उनीहरूलाई अरू चिन्ता छैन भनेको त उहाँहरूले सोच्नै सक्दैन, सोच्ने मौकै छ के अरे अवसर भनौँ, समय छैन क्या, फुर्सद छैन यसको मतलब।
पेट पाल्नु पर्यो बस।
अनि अलिअलि फुर्सदिलाहरू पार्टीमा छन्, उनीहरूलाई पार्टीले अल्मलाइरहेको छ। यिनै 12 बुँदेमा सम्झौता गर्ने 8 दल के, 7 दल र माओवादी। अनि यही भित्रका जनताहरू विरोध गर्नेले गरेका छन्, तर आवाज सुन्दैन गणतन्त्रवादी, कान छैन नि त, कान छैन, किनकि कानै छैन सुन्ने उनीहरूलाई चाहिँ उनीहरू सुनेर पनि पचाउँछन् क्या, बुझ पचाउँछन्।
कानै छैन।
हो यस कारणले यो चाहिँ जुन अहिलेका घटना छन्, यी घटना यिनीहरूबाट सल्टिँदै झन् झन् यिनीहरू यी घटनाहरू बढ्दै जान्छ, घट्ने होइन। त्यही भएर नेपाली जनताले राजा चाहिएको, राष्ट्रियता अक्षुण्ण राख्नका लागि राष्ट्रिय एकताको चाहिँ मियो भनेको राज संस्था होइन, सबैको साझा अभिभावक भनौँ न राजा। र विदेशीले पनि यति हेप्न नसक्ने नेपालको शाहवंशी राजा। त्यही भएर राजा भए मात्रै राष्ट्रियता बलियो हुन्छ र छिमेकीसँगको जुन हाम्रो सम्बन्ध यसमा पनि सुधार हुन्छ, प्रबलता आउँछ, सफल हुन्छ। तर अहिले असफलता छ के कूटनीतिमा, परराष्ट्र नीतिमा, त्यही भएर हेपे आउन् भारतले।
तपाईँले राजाको कुरा गर्दै गर्दा यो सीमा विवादमा चाहिँ राजाले बोलेनन् भन्नेहरू पनि धेरै भेटेका छन्, किन हो?
हो यसमा धेरैले क्वेसन गर्छन्, तर माराधिरा सरकार अहिले सत्तामा होइबक्सिन्न नि त।
हो।
उहाँले बोलेको
सत्ता तपाईँ नेपाली जनता भएर बोलिरहनु भएको छ भने उहाँले पनि जनताको हिसाबले बोल्नु पर्यो भन्ने पनि होला नि त।
सुन्नुहोस् नै नै यस्तो छ, उहाँ चाहिँ अहिले त राष्ट्रपति हो नि, राष्ट्रियताको यस्तो सीमाको कुरामा होइन भनौँ न गुणा धसेर लाग्नुपर्ने राष्ट्रियताको विषयमा राष्ट्रपतिको काम हो नि, उहाँको जिम्मा हो नि होइन। अनि चाहिँ प्रधानमन्त्री हो नि कार्यकारी, परराष्ट्र मन्त्रालय धेरै निकायहरू छन्, उहाँहरू चाहिँ दिने जसलाई नेपाली जनताले नेपाल जनताले ढाँटेर भनौँ न उनीहरूले मत लिएर अहिले चाहिँ सत्तामा छन्, यी चाहिँ दिने। अनि माराधिरा सरकारलाई त उनीहरूले त भनौँ न एकछिनलाई त्यो तपाईँ चुप लागेर बस भने जस्तो पलट सारिदिएछ। र माराधिरा सरकारले के हिसाबले बोल्ने भन्नुहोस् त? एउटा नागरिकको हिसाबले, नागरिकको हिसाबले त राजाको यत्तिकै पनि हुन्छ कि बोलेको कुरा यसो सुन्नुहोस्। माराधिरा सरकारलाई चाइना भ्रमण होस् अथवा अस्ति भुटानकै भ्रमण, किनकि राजकीय सम्मान भयो, अनि भारतको भ्रमणमा पनि राजकीय सम्मान भयो।
हो हो।
यसैबाट हुन्छ कि राजासँग कति चाहिँ छिमेकी राष्ट्रको चाहिँ एउटा हैसियतको हिसाबले कस्तो रहेछ त, राष्ट्रियता पनि त्यसमा जोडियो, कस्तो रहेछ त राष्ट्रवाद भन्ने कुरो यहीँ जोडिन्छ नि। यही हो नि त बोलेको, हैसियत बोले हो नि, मुखले बोल्नुपर्छ र भनेको त उहाँलाई चाहिँ लिपुलेख लिपियाधुरा कालापानी भारतले लगेको नेताहरूले दिएको मन परेको त छैन नि, छैन नि। त्यस कारणले राजा चाहिँ मुखले बोल्नुभन्दा पनि उहाँको चाहिँ व्यवहारले, उहाँको हैसियतले नै जनाउँछ कि राष्ट्रियतामा कति चाहिँ राजा ऊ छन् भनौँ न बलियो, र राजासँग कति चाहिँ राष्ट्रवाद छ भन्ने कुरो यसैमा झल्किन्छ। त्यस कारणले उहाँले बोलिरहनु पर्दैन जस्तो लाग्छ है मलाई। उहाँ अहिले सत्तामा अथवा संवैधानिक मात्रै राजा यिनीहरूले राखिराखेको भए अनि दोष दिन मिल्थ्यो, दोष दिन मिल्थ्यो कि सिधै। भारतले त हेप्दै हेप्दैन थियो, यो व्यापारिक नाका हुँदै हुँदैन थियो क्या, लेखेर राख्नुहोस् होइन। यस्तो चाहिँ यसरी विदेशीले हेप्दैन थियो क्या। हो यसरी नै नदी लिन, नागरिकता लिन, भनौँ न यहाँको आन्तरिक राजनीतिमा खेल्न, अस्थिरता फैलाउन, नेताहरूलाई किन्न, भागबण्डामा चाहिँ नेपालको भनौँ न आन्तरिक मामलामा चाहिँ पुरा चाहिँ दादागिरी गर्नका लागि पाइँदैन भनेर त यतिसम्म चाहिँ माओवादी 10 वर्षीय द्वन्द्वदेखि लिएर दरबार काण्डदेखि लिएर राजालाई सत्ता बुझाउनेदेखि लिएर च्युत गर्नेदेखि लिएर विभिन्न घटना घटाइए नि। यो श्रृङ्खला हो नि त, 1 2 3 हुँदै स्टेप बाई स्टेप आइरहेछ होइन। यस्तै स्थिति रह्यो भने त नेपाल त युक्रेन हुन त टाइम लाग्दैन नि
त्यस्तो अवस्था आउन सक्छ?
एकदमै। यो त दुई मात्रै छैन नि, के बङ्गलादेश बनाउनु पर्छ हामीले होइन?
कसरी?
बङ्गलादेशको जस्तो पुरा चाहिँ भनौँ न सडकमा जनता उत्रिनु पर्यो जस्तो हामीले अभियान चालेका छौँ, राजतन्त्र पुनर्बहाली, यसमा चाहिँ सबै देशभक्तहरूले साथ दिनु पर्यो र दिनेवाला पनि छन्। बङ्गलादेश भनेको तर नेपालको बङ्गलादेशको अलिक फरक त छ। बङ्गलादेशमा त्यहाँ धार्मिक जातीय राज्य सत्ता थिएन, एउटै बढी धर्मका मान्छे छन्। हाम्रोमा धेरै धर्मको छ नेपालमा, र हाम्रोमा जात पनि, हाम्रो नेपालमा हेर्ने हो भने जातीय सत्ता छ होइन, आर्थिक सत्ता छ, सामाजिक सत्ता छ, क्षेत्रीय सत्ता छ, रङ्गीय सत्ता छ, वर्गीय सत्ता छ यहाँ होइन, धार्मिक सत्ता छ, सबैको आफ्नो आफ्नो गार्जे छ।
हो हो।
र विदेशीले यसमा अलिअलि चारो पनि हालेको छ, नुन पानी दिएको छ क्या सबैलाई, झुन्ड झुन्डलाई। र प्रचण्ड जस्ता मान्छेले राज्य जातको नाउँमा बाँड्दै हिँडेको तपाईँ हामीलाई थाहा छ नि होइन। मगरातमा गयो मगरात दिन्छु भन्थे, नेवा दिन्छु भन्थे, तामसालिङ नामसालिङ थारूहट सबै भन्ने, तर दिन त दिएन, मुखले दिए फुत फुत उसको बाउको जस्तो नेपाल गोजीबाट।
हो हो।
तर मान्छेले डिभाइड भयो कि यस कारणले उहाँले बिउ छोडिदिनु भयो, डिभाइड भयो। डिभाइड भनेको अब हामीले राजा, हामी त भनौँ न सनातन धर्म संस्कृति भन्छ, सबै धर्म समेटेर राजाले पनि भन्छन्, हामी पनि भन्छौँ राष्ट्रमा। तर कसै मान्छेले हिन्दू राष्ट्र राजा भन्छ नि, त्यहाँ मुस्लिम त आउँदैन नि त, त्यहाँ इसाई आउँदैन, नेपाली हो नि त, त्यसलाई पनि राजा चाहिएको, देश चाहिएको छ होइन।
हो हो।
त्यसमा चाहिँ बोन आउँदैन, सिख आउँदैन, भनौँ खसान आउँदैन, विभिन्न छ नि मोस्ट हो धर्म। यो आफ्नो आफ्नो हाम्रो संस्कार मान्ने चलन छ नि, परम्परा पहिलादेखि होइन। हो यो सबै बौद्धिस्ट आउँदैन होला एउटा हिन्दू भनेपछि मानौँ, अथवा बौद्ध राष्ट्र र राजा भन्ने पनि कुनै निस्केला अरे।
होइन, बुद्धिस्टहरूले पनि बौद्ध राष्ट्र घोषणा गर्नु भनेर हिजो भर्खर बोलेको सुनिरहेको थिएँ मैले।
हो मैले भने नि अन्तिममा विदेशीले यस्तो बनाइरहेछ नेपाललाई, युक्रेन बनाउने कसरी भने जस्तो रुवान्डामा त्यहाँ आफ्नो श्रीमती पनि काटेको थियो क्या अर्को जातको भनेर। नेपालमा जात र धर्मको चाहिँ बिउ छरिएको छ क्या, छरिएको यो प्रचण्डकै पाला हो, उहाँको मुखबाटै छरेको है, हामी त मिलेरै बसेका थियौँ लगभग।
हो।
अनि अब यो द्वन्द्व यो चाहिँ आगो फिटाउन अलिक गाह्रो हुन्छ, यो सल्क्यो भने सल्किँदैछ, फेरि भुसको आगो भित्रभित्रै सल्किरहेछ। अहिले गुम्बामा पनि सेना तयार छ क्या है, एकदमै गुम्बामा पनि सिआइएका सेना तयार छ लगायत गुम्बाभित्रै छन् है, त्यो लुगा लाएर एकदम लुगाधारी होइन, ओम माने पेम्बे ओम भन्नेहरू नै छन्।
गुम्बामा सेना तयार छ। नेपाली कि बाहिरको भन्नु पर्यो? ओहो।
अनि बुद्धका गुम्बामा छन्, मुस्लिमका के अरे मस्जिदमा छन्, अनि यतापट्टि हाम्रो हिन्दूका मन्दिरमा पसेका छन्, सबै ठाउँ छ के, चर्चमा पनि बसेका छन्, कुनै ठाउँ बाँकी चोखो छैन।
मस्जिदमा होला।
भन्नु गर्छ नेपालमा अन्तिममा जात र धर्ममा चाहिँ लडाइँ गर्ने र यहाँ धेरै मान्छेको हत्या हुने चाहिँ मैले त सम्भावना देखेको छु। यो अमेरिकाको कुनै अनुसन्धान गर्ने अनुसन्धानकर्ताले मलाई यो 10-12 वर्ष अगाडि सुनाएको कुरा हो, बोलाइ बोलाइ आधी घन्टा पढाइरहेको थियो है।
अमेरिकाले 60,000 भन्दा बढी नेपाली मार्ने योजना बनाएको छ।
60,000 भन्दा बढी।
यतिले केही भएको छैन, न सेनाले सक्छ न चाहिँ चाइनाले रोक्न सक्छ, कसैले सक्दैन। तर यस्तो योजना बन्दैछ। कसरी कसरी भन्दा जात र धर्मको हामी भाषण गर्थ्यौँ, पहिलादेखि म यो कुरा गर्थेँ, अन्तिममा विदेशीले यसमा लडाउँछ है हामीलाई, यसमा सकाउँछ है नेपाललाई भन्थे।
हो।
तपाईँले जुन बोलिराख्नु भएको छ कसरी आकाशमा यो कुरा हुँदैछ अमेरिकामा भनेको थियो क्या उसले। तपाईँले बोल्नु भएको थियो रत्न पार्क, यो कुरा हुँदैछ तपाईँले भनेको कुरा साँच्चै अमेरिकामा तानाबाना बनिँदैछन्, अन्तिममा नेपालमा आन्तरिक सहमति भएन भने यस्तो हुन्छ भनेको थियो क्या। मलाई त लाग्छ कता कता त्यस्तो पनि हुनसक्छ कि, त्यस्तो नहोस् है, हामी त्यस्तो हुन के अरे भएको देख्न चाहँदैनौँ र रोक्न हामी चाहिँ हर प्रयास गर्छौँ हामी नेपाली जनता। र अन्तिम क्षणमा नेपाल एक ठाउँमा पनि आउँछ, यो इतिहासले बताएको कुरा। र यति बेला त्यही भएर राजा बिनाको नेपाल सिङ्गो सङ्लो र राष्ट्रियता अक्षुण्ण रहँदैन कि। त्यही भएर पनि राजालाई टटकारो छिटो ल्याउनु पर्ने आवश्यकता हो। यो सबैले बुझ्नुपर्छ, सबै दलभित्र बाहिरका मान्छेले है। यति बेला नेपाली भएर बाँच्ने हो, नेपाल राख्ने हो भने, नेपालीको शिर जहिले पनि नेपाली भनेर विश्वमा छ, हाम्रो आइडेन्टिटी दिने हो भने राजा छिटोभन्दा छिटो नारायण ल्याउनुभन्दा विकल्प छैन। नेपालको विकल्प नत्र छैन है। यस कारण म सबैलाई आग्रह पनि गर्न चाहन्छु तपाईँको मिडियाबाट।
जस्तो यहाँले राजाको चाइना भ्रमणकै कुरा गर्नुभयो, भारत भ्रमणकै कुरा गर्नुभयो, कुन सानमानको कुराहरू गर्नुभयो। अहिले भर्खर सम्माननीय प्रधानमन्त्री चाइना भ्रमण जाँदाखेरि जम्बो टोली लिएर जानुभयो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सिङ्गल जानुभएको छ उहाँ। त्यो भिडियो फोटो एकदमै सामाजिक सञ्जालमा भाइरल।
नेपालका यी टपर टुइया दुई दिने प्रधानमन्त्रीहरू, कसैको फाइलमा परेर बन्ने प्रधानमन्त्री, होटेलमा विदेशी आएर वार्ता गरेर फलानालाई प्रधानमन्त्री बनाऊ भनेर अरू पार्टीलाई कन्भिन्स गरेर बन्ने प्रधानमन्त्रीहरूको लाजो मर्द भ्रमण हुन्छ क्या। हामीलाई लाल लाग्छ। हाम्रा प्रधानमन्त्री अहिले जहाँ जाँदा पनि जम्बो टोली लगेर जान्छन्। अस्ति नै पनि छोडेर आए कहाँ भन्ने हल्ला थियो नि, सामसुम भयो नि होइन।
हो हो हो।
बाहिर जाँदा केपीजीले मान्छे छोडेर आयो भन्ने थियो नि। भिजिट भिसाको चाहिँ प्रकरण थाती छ, त्यसलाई के गरिएको छ, विरोधको लागि विरोध भयो, तर त्यसलाई के गरिएको छ, सबै गृहमन्त्री अहिलेसम्मका 14वटा यो अस्थायी गणतन्त्र आएका भनौँ न कालदेखिका 14वटा गृहमन्त्री रवि सबि सबैका पालाका भिजिट भिसाका कुरा छन्, थाती छन् है।
केही भएको छैन। सबै पर्यो।
कसले निकाल्नु, तै चोर मै चोर, कसले कसलाई पक्रिने होइन। र प्रधानमन्त्रीको जम्बो टोलीको त बार बार यस्तो त आइरहन्छ नि चर्चा। अब भारतको प्रधानमन्त्री अब भनौँ न आफ्नो देश र जनताको लागि वफादार छन् नि त, नेपालको जस्तो होइन नि, यहाँको जस्तो होइन नि। यी त यी अरूले बनाइदिएको मूर्ति, यिनलाई चाहिँ के मतलब राष्ट्र राष्ट्रियता अथवा जनताको। जम्बो टोली लान्छन्, सके त्यही छोड्छन्, बेच्छन्, अनेक हुन्छ नि। यो लाजो मर्दो र हास्यास्पद कुरा हो क्या। प्रधानमन्त्रीलाई दिएको निम्तामा होइन, अब कतिको चाहिँ व्यवस्था गरेको छ त्यो राष्ट्रले होइन, त्यति मान्छे लानु उचित हुन्छ।
हो।
के रमिता देखा होला, नेपाली जनता यति हुन् भनेर लग्या हो त, मसँग आउने मात्रै हुन् नेपाली जनता भनेर लग्या भए उनी जानुन् होइन भने यो त लाजो मर्दो कुरा हो नि। जस्तो छिमेकी राष्ट्रको प्रधानमन्त्री नेपाल आउँदा नि त जम्बो टोली ल्याएन नि त मोदीजीले होइन, स्पेसल कमान्ड सुरक्षा फोर्स ल्यायो केपीको कमजोरीका कारणले होइन।
हो।
इतिहासमै नभएको कुरा केपी त्यति बेला नि चोक्याएको थियो क्या। यिनीहरूको राष्ट्रघात ठाउँ ठाउँमा छ के। त्यति बेला पनि इतिहासमै नभएको नेपालमा मैले पहिला कुरा अलि सम्झेँ, मोदीजीको नेपाल भ्रमण हुँदा धेरै अलि अगाडि वर्ष केपी नै प्रधान हुँदा आफ्नो स्पेसल कमान्ड फोर्स सुरक्षा ल्याएर आउनु भएको थियो।
हजुर।
कि त नेपालका सुरक्षाकर्मीको विश्वास नभएर एउटा कुरा, सुरक्षा निकायको त बदनाम भयो नि त, हाम्रो सुरक्षा नै छैन जस्तो भयो नि होइन, आफ्नो सुरक्षा ल्याउनु भनेको।
विश्वास भएन। हो।
अर्को चाहिँ के भने विदेशी टेरोरिस्ट होइन, आतङ्ककारीहरू, हत्याराहरू नेपालमा बस्छन् भन्ने पनि एउटा ज्वलन्त उदाहरण विश्वको राजनीतिमा चर्चामा पनि आयो नि, भनौँ न आउनु पनि पर्यो नि त, किनकि त्यो घटनाक्रम त घट्यो नि।
हो हो।
र इतिहासमै नभएको भने नेपालमा नि स्पेसल कमान्ड फोर्स गरेका हाम्रो चारवटै सुरक्षा निकायभित्र छन् क्या। विश्वमा जाँदा हाम्रो शान्ति मिसनमा जाँदा द्वन्द्वग्रस्त ठाउँमा जाँदा बहादुरी कमाएर आउने नेपालका सेना प्रहरी छ नि, गोर्खा सेना भनेर वा गोर्खा भन्छ नि होइन।
हो त, नेपाली सेना छ त, हो त। हो।
हेर्नुहोस् त केपीले हेर्नुहोस् त कति तल गिराएको नेपालको राष्ट्रियताको सुरक्षा अङ्गलाई भनेपछि केपीको राष्ट्रवादी हो क्या। झोलेहरूले बुझ्दैनन्, झोले लाल लाग्दैन। तपाईँको प्रधानमन्त्रीको हैसियत हेर्नुहोस् त। र त्यस पछाडि चाइनाका सी जिनपिङको पनि सवारी भयो क्या, विद्याजी राष्ट्रपति हुनुहुन्थ्यो पहिलो कार्यकाल, अनि उहाँ पनि मोदीजी पछाडि, अनि उहाँले पनि आफ्नै स्पेसल कमान्ड फोर्स ल्याउनु, किनकि भारतले ल्यायो भने त उनको सुरक्षा नै हुँदैन नि, उहाँले ल्याउनु भयो।
हो हो हो। फोर्स लिएर आउनुभयो। हो।
भनेपछि नेपालमा कहिले नघटेको यत्रो चाहिँ ऐतिहासिक भ्रमण बेला बेला भए होइन, तर चाहिँ पहिलो घटना केपीले घटाएका हुन् दुईचोटि। भनेपछि केपी यस्तो पात्र हुन्, यी त पात्र प्रधानमन्त्रीको रूप मात्रै हो क्या यी।
यी त लाज नमान्ने पात्र हुन् कि, यसो नेपाली जनतालाई लाज लाग्छ, यिनलाई लाग्दैन भने यी यति गिरेका मान्छे हुन् है। अब भारत भ्रमण चाहिँ कुकुर ल्याउन जाँदैछन्, कुकुर हेर्नुहोस् त, नेपालमा कुकुर छैन, भारतबाट ल्याउने, एउटाले भैँसी ल्यायो एउटाले कुकुर ल्यायो, यिनीहरूको हैसियत त कुकुर र भैँसी त रहेछ नि त।
हो।
छिमेकी राष्ट्रले दिएको त त्यो हो नि त उपहार। भनेपछि यी प्रधानमन्त्री भन्न हामीलाई लाज लाग्छ भने यो सार्वभौम मुलुकको प्रधानमन्त्रीको हैसियत त जस्तो भारतको प्रधानमन्त्रीको हैसियत हुन्छ उस्तै हो नि। अझ हामी त कसैले दास नबनाएको देशका मान्छे हौँ होइन। अहिलेसम्म आन्तरिक रूपमा जति खेले तापनि हाम्रो त अरूले उपनिवेश बनाएर छोडेको होइन, जस्तो इस्ट इन्डिया कम्पनीले भारत उपनिवेश बनाएर छोडेको, चाइना त्यही चाइनालाई जापानिज हेजमनीबाट माओले बचाएको।
हो।
तर नेपाल सानो देश होइन, भिन्न जात भिन्न धर्मका मान्छे बसे पनि सङ्लो होइन, सार्वभौम अधिकार सम्पन्न नेपाली थियो नि हामी होइन। कसैले थिचोमिचो पनि गरेको थिएन राजा भएका कारणले। हाम्रो त्यही भएर शिर उच्चो थियो कि विश्वमा। जस्तो बेलायतमा नेपालको राष्ट्रिय झन्डा र बेलायतको राष्ट्रिय झन्डाको हैसियत टाङ्ने हैसियत हुन्छ नि, राख्ने बराबर क्या। युनाइटेड किङडम बेलायत र किङ भनौँ राजा भएको देश नेपाल भएका कारणले र हाम्रो कसैले पनि उपनिवेश नबनाएको स्वतन्त्र मुलुक भएका कारणले त्यो हैसियत थियो। अहिले गणतन्त्र आएपछि त तल झऱ्यो, कहाँ पुग्यो पुग्यो है। यस्तो शान थियो विश्वमा। जस्तो बेलायत प्रजातन्त्रको जननी र विश्वलाई राजनीति हेर्ने बेलायत हो क्या, अमेरिका भन्नु मात्रै हो होइन। बेलायतको रणनीति अनुसार संसार चल्छ खास राजनीतिमा भनेपछि त्यस्तो देशमा हाम्रो बराबर हो हैसियत भन्ने झन्डाले देखाएको थियो है। त्यस्तो अमेरिका जस्तो विभिन्न धनी देशहरूको झन्डा तल थियो क्या गणतन्त्र भएको। अन्त यस्तो हाम्रो शान भएको देश, यस्तो स्वतन्त्र र एउटा चाहिँ उच्च चाहिँ भनौँ न शिखरमा नाम पुगेको देशलाई हेर्नु त कहाँ झारे, कहाँ झारे अहिले प्रधानमन्त्रीको भ्रमणमा को आउँछ?
कुकुर र भैँसीमा?
भैँसी र कुकुरमा झारे त सिधै हो, भैँसी र कुकुरमा झारे र तेस्रो लिङ्गीलाई नचाहेर स्वागत गर्छन् बा प्रधानमन्त्रीलाई। त्यो अन्यथा होइन, ऊ पनि मान्छे हो, तर चाहिँ रिसिभ गर्न कमसेकम प्रधानमन्त्री अथवा उप प्रधानमन्त्री त आउनु पर्यो नि एयरपोर्टमा, रेल स्टेसन कहाँ छ, त्यो हो नि त हैसियत। परराष्ट्र मन्त्री आउने, राज्य मन्त्री आउने, सहायक मन्त्री आउने, हेर्नुहोस् त हैसियत। यी कुकुर र भैँसी ल्याउने हैसियत हेर्नुहोस् त। अझ खुब राम्रो गरे, ए झोलेहरू लाल लाग्दैन। त्यही भएर झोलेहरूले पनि अब सुझबुझ गर्न जरुरी हो क्या।
तपाईँहरू राजा फर्काउनुपर्छ भन्नुहुन्छ, तर राजावादी आन्दोलन तुइयो भनिरहेछन्।
कहाँ तुइ, कसरी तुइयो?
सम्भव कसरी छ?
पेटमा जब कि बच्चै बसेको थिएन त तुइने कुरै छैन नि, आन्दोलनै भएको छैन त कहाँ तुइनु भने।
अनि खोइ त। त्यो अस्ति तिनकुनेतिर यता बल्खुतिर भएको चाहिँ के त?
त्यो चाहिँ त्यो अवैध बच्चा हो के, त्यो बच्चै होइन नि, अवैध बच्चा हो, त्यसलाई उ गर्छ, त्यो औषध सौषध खाएर निकाल्छ भन्छ नि यो होइन। त्यो चाहिँ भनौँ न ठाकठुक रातारात कता कता चाहिँ सटर बटर गरेको जस्तो लाग्छ मलाई। त्यो आन्दोलनै होइन, त्यो त घुसपैठ र षड्यन्त्र थियो नि। आन्दोलन भएको भए त निरन्तर हुनु पर्यो नि त। आन्दोलनको चाहिँ के हो धर्म? आन्दोलनको धर्मै पुरा भएन त्यहाँ। त्यो त एक दिने कार्यक्रम हो कि, तर आन्दोलन भनियो, आगजनी भयो, मान्छे मारियो, बिना अर्थ युवाको ज्यान लियो, आगजनी भयो, धनजनको नोक्सान भयो, राज्य प्रखर रूपमा खनियो, तर दुर्गा र केपीको व्यक्तिगत लडाइँमा राज्य प्रयोग भएकै हो।
दुईजना मान्छे मारियो। दुर्गा र केपीको व्यक्तिगत लडाइँमा कसरी भन्दै हुनुहुन्छ यो कुरा?
लडाइँमा एकदम राइट कुरा। ल कस्तो एकचोटि दुर्गा जेल जाँदा भनेको थिएँ पहिला क्या, त्यो घटनाभन्दा यो केपी र मेरो लडाइँ हो, मलाई चाहिँ यो लानु भनेको मेरो ब्याङ्कको कुरामा पनि भन्ने कुरा भएको थियो। उहाँहरूको के छ लेना देना उनै जानुन् के, बाहिर उकाल्नु अलिक गाह्रो होला। कम्बोडियामा पैसा दुर्गाले भन्छन् केपीको, अब कसरी दुर्गाले कसरी कि दुर्गाले राखे हुनुपर्छ, मार्सी भातको चामल खुवाएर दुइटा मिलाउने उनै हुन्, त्यो पैसा चाहिँ राख्ने त उनै होला नि कि त। कता कता कम्पनी छ भन्छन्, बाहिर लगानी छ भन्छन्, यसमा अलि नमिल्या हो कि हिस्सा सेयर, त्यसमा चाहिँ टाउको दुखेर अलिकति छुट्टेर बाहिर आएका हुन् कि कुरा त यहाँ धेरै आइरहेको छ त मार्केटमा।
पहिला त्यही पार्टीमा भएको व्यक्ति भनेर।
त्यही पार्टीमा दुइटै चाहिँ मेरो घरमा यो अस्ति नै उहाँले भन्नुभएको छ दुईवटा कम्युनिस्ट मिलाउने घर हो यो कुरा पनि हो, मार्सी भात खुवाएर मिलाएका हुन्, माओवादी पनि हुन् उनी, एमाले पनि हुन् उनी, उनी अवसरवादी पनि हुन्, झापामा राजा लगेर युज पनि गरेका हुन्, उद्घाटन गरेका हुन्, त्यही नामले दुर्गा दुर्गा भनेर भनौँ संसार चिनेका हुन्।
हो हो।
तर अस्ति उहाँले जुन असली चरित्र देखाउनु भयो नि आफ्नो, म राजावादी पनि होइन, मलाई युज गरियो रे, अब पार्टी खोल्छु रे, संविधानमा राजा आउलान् रानी आउलान् त्यसले अर्थ लाग्दैन, अनि दुर्गा आएर अर्थ लाग्छ त भने के भने के यो कुन मुख हो दुर्गाको?
हो, म राजावादी पनि होइन। पार्टी खोल्छु भन्नुभयो उहाँले।
कति मान्छेलाई चाहिँ त्यो उल्लु बनाउन जाने कि केपी र प्रचण्डजीको भर्सन उहाँले नि एकदमै चाहिँ कण्ठस्थ गर्नु भएको छ जस्तो लाग्यो है मलाई। उहाँको त सङ्गत हो, उहाँको प्रोडक्ट हो नि त दुर्गा। राजनीति गर्ने मान्छे होइन, उहाँ व्यापारी हो, सफल व्यापारी भनौँ हो, देशको लागि चाहिन्छ व्यापारी, देश चलाउनु त अर्थतन्त्र चाहियो नि, होइन?
अनि व्यापारीले राजनीति नगर्नु त?
गर्नुपर्छ, तर एजेन्डा क्लियर हुनु पर्यो नि, राजनीतिक चरित्र हुनु पर्यो नि, संस्कार हुनु पर्यो नि।
अनि राजावादीले नै धोका दिएपछि छोडे नि राजा, के भयो त?
कसरी राजावादीले धोका दिने? को राजावादीलाई उहाँले चाहिँ
उहाँले त्यही भन्नुभएको छ, राजावादी र राप्रपाले धोका दियो, म राजावादी होइन।
सुन्नुहोस्, चार्ज लाउन सजिलो छ के? उहाँले जुन आन्दोलनको कमान्डर नवराज सुवेदी हो बनाएको थियो भनौँ न, अनि नवराज सुवेदीले तोकेको फिल्ड कमान्डर दुर्गा प्रसाई।
हो हो।
अब राजावादीले धोका उनलाई कसरी दियो? नवराज त आन्दोलनको भनौँ सर्टेन टाइमको भयो नि, कसैले बनाइदियो, कोठामा आफै बनाए भए पनि उनले त उसलाई तोक्यो हो नि त सेकेन्ड कमान्डर। अनि उसले धोका अरूलाई दियो कि उनलाई अरूले दियो धोका, कुरा त्यहाँ छ नि त हो। जेल जाने मान्छेलाई दुर्गाले छुटायो, पैसा तिर्दियो, धरोहर तिर्दियो, देख्नु भएको छ कहीँ?
थाहा छैन त्यो त।
अनि जो जो घाइते भयो त्यसको उपचार दुर्गा उसले गर्नु पर्थ्यो, कमान्डर हो त, फिल्डको त राजा ऊ बनाइदियो, उसलाई कमान्डर बनाएको हो नि त नवराजले, होइन?
हो।
उसले चाहिँ घाइतेलाई उपचार गर्नु पर्थ्यो नि, मागेर हुन्छ कि भनेर हुन्छ कि आफ्नो दिएर हुन्छ कि सरकारबाट गराएर हुन्छ कि गराउनु पर्ने हो नि। खै त जेल जानेलाई छुटाउनु पर्थ्यो, भागेर जाने आऊ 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 आफू जाऊ जाऊ जाऊ, त्यस्तो नि हुन्छ कमान्डर। अनि उनले अरूलाई धोका दियो कि अरूले दियो, यसैमा छर्लङ्ग छ नि। अनि त्यही भएर म राजनीतिक चरित्र छैन, उहाँको थिर मनस्थिति छैन, होइन? बोलीमा एकरूपता छैन, राजनीति गर्ने कुनै चाहिँ उहाँको एउटा मैले हैसियत देखिनँ है सिधै भन्ने भने। अनि संस्कार पनि छैन, उहाँको नैतिकता र आचरण पनि मलाई त्यति राम्रो लागेन क्या। किनभने राजनीति गर्ने पात्र राजनीति गर्ने जसो सबैको चाहिँ अभिभावक हुनुपर्छ के, हुन सिक्नुपर्छ, हुनुपर्छ, भएर देखाउनुपर्छ। त्यही भएर उहाँमा एउटा अनि गुण देखेन मैले। त्यही भएर मैले भने उहाँ व्यापारी हो।
व्यापार गर्दा ठिक हुन्छ।
जहाँसम्म लाग्छ ब्याङ्कस्याङ्कका कुरा छन्, अब कता कता ढाँडढुँड ठकठाक गरेर पनि पैसा चाहिँ कमाउने मान्छे रहेछन् भन्ने कुरो त बुझ्यो नि त, होइन? अनि झुट बोल्न पनि माहिर रहेछन् भन्ने कुरो बुझ्यो, जे पनि बोल्छन्। त्यही मुखले कहिले राजाको हुन्छ भन्छन्, कहिले राजा मेरो छोरो हुन्छ, कहिले मै राजा हुन्छु भन्छन्, कहिले फिल्डमा आउनुपर्छ भन्छन्।
कहिले मै राजा हुन्छु पनि भन्यो है।
बाफ्रे, राजा त उसले त त्यो रत्न पार्कमा चुरोट बेच्या जस्तो क्या राजाको नाम त के भने यो, त्यो प्रकारै छैन भने क्या है, एउटा गुन्डा पारा, एउटा कस्तो कस्तो शैली क्या, होइन? यो त होइन नि त राजनीति गर्नेको। राजा त्यस्तो तल्लो हैसियतमा आउने मान्छे होइन क्या, त्यो हैसियत होइन राजाहरूको। र उहाँले मलाई अझ चाहिँ एकदम चाहिँ हुन्छ नि गहिरिएर छोएको कुरा के भने, संविधानमा राजा आउलान् रानी आउलिन् यसले अर्थ लाग्दैन भन्ने कुरा एकदम गहिरिएर छोयो क्या।
के कुरा?
यो के भने दुर्गाले? अरे बाबा, संविधानमा राजा र रानी नभए त अहिले हालत यो भयो त देशको, युवा शुद्ध बेचिनु पर्यो के भुटानी भएर। हेर्नुहोस् त रमिता, अनि चाहिँ यहाँका मठ मन्दिरका जग्गा सरकारी जमिन कुनै काहीँ खाली छैन होइन। लिची बगैँचा कुरा गर्ने हो, कैलालीको जग्गा भनौँ टी बगानका गिरिबन्धु टीका कुरा हेर्ने हो भने युवा भुटानी बनाएर बेच्यो, ललिता निवासका राजा वीरेन्द्रका सम्पत्ति, आयल निगमका कुरा, प्रेस सेक्युरिटी कारका कुरा, अहिले राष्ट्रिय परिचय पत्र चाहिँदैन नि।
हो हो।
किन यो विदेशीलाई नेपालको सबै आइडेन्टिटी दिएर कमिसन नेताले खाने, विदेशीलाई हाम्रो सबै आइडेन्टिटी दिने, नेपालका देशभक्त नेपाली जनताको त्यसलाई ठाउँको ठाउँ त्यसको सबै थाहा हुन्छ नि त। अहिले त जिपिटी, एआई विभिन्न प्रविधि छ विश्वसँग, त्यो मार्फत ठाउँको ठाउँ ठेगान लाउन, ठाउँको ठाउँ सुट गर्नका लागि राष्ट्रिय परिचय पत्रको पनि खाका ल्याएका हुन्।
हो। ल्याए, हो हो।
बुझ्नुभयो? यो विदेशीलाई सूचना दिन हाम्रो ए टु जेड सूचना क्या, उसको एसमेनको र देशभक्तको ट्याक्क कित्ता छुट्याउने, यसका लागि यो राष्ट्रघाती हो नि त। यो एउटा कमिसन भ्रष्टाचार पनि भयो यसमा, अर्को राष्ट्रघाती काम, त्यही भएर यो बदर हुनुपर्छ राष्ट्रिय परिचय। सर्वोच्च अदालतले भन्यो, तर पनि अनिवार्य छैन भने त अनिवार्य होइन
अहिले तपाईँले एउटा सिम कार्डै निकाल्नु पर्यो भने राष्ट्रिय परिचय पत्र चाहिन्छ, ब्याङ्कमा खाता खोल्नु पर्यो भने त्यही चाहिन्छ।
एकदम। यो के गरे नागरिकता खै त, यो क्या हो? वृद्ध भत्ता लिने त्यो चाहिने रे। ए बाबा, नागरिकता किन त? यत्रो नागरिकता बनाएको छौँ हामीले। यो एउटा त्यो अर्को के थाहा छ, विदेशीलाई सर राष्ट्रिय परिचय पत्र दियो भने त त्यसैले सबै काम, नागरिकता किन चाहियो?
हजुर।
यिनीहरूले 1 करोड विदेशीलाई नागरिकता दिनलाई सम्झौता गरेका थियो नि त, राजा कमजोर बनाएपछि 45 लाख आइदिइसके। 62-63 आन्दोलनमा यो राष्ट्रघाती काम यी दलका दलालहरूले सबै एबिसी काङ्ग्रेस एमालेकाले मिलेर माओवादीले। अब बाँकी चाहिँ 1 करोड पुर्याउने कुरा हो नि त, नागरिकता विधेयक त्यही भएर ल्याएर आएको। अनि राष्ट्रिय परिचय पत्रको प्रावधान ल्यायो भने त टन्टै साफ। अहिले तपाईँ हेर्नुहोस् त काठमाडौँमा नेपाली अनुहारभन्दा इन्डियन अनुहार बढी छ कि छैन? बच्चा होस् कि युवा होस् कि बुढाबुढी होस्, चोकमा हेर्नुहोस् त खेल्ने बच्चा कसका छन्, कसका छन्?
हो।
नेपालीको देख्नुहुन्छ? तपाईँ चोक चोकमा गएर हेर्नुहोस् त। भनेपछि क्या हो यो देश? भित्रभित्रै त पुरै खत्तम बनाइसक्यो नि त यी गणतन्त्रवादीले। होइन, व्यापार गर्न आउनु सकिन्छ, हामी पनि जान्छौँ, रोजीरोटीको लागि आइन्छ, तर थाहै बसोबास गर्ने आइडेन्टिटी नागरिकता दिने काम त राष्ट्रघाती हो नि त, गणतन्त्रवादीले गर्यो नि त, गर्दैछन् नि।
हो।
अब झन् राष्ट्रिय पत्र यो परिचय यो एकदम देशघाती काम हो। यसलाई चाहिँ भनौँ न चाहिए लिने नचाहिए नलिने होइन, लरबरको होइन, यसलाई खारेजै गर्नुपर्छ के। अर्को
खारेज गराउँछन् जस्तो लाग्छ यहाँलाई?
गराउनुपर्छ, यो यिनले गर्दैन, हामीले गर्छौँ नि। अर्को एम्बोस नम्बर छ नि गाडीमा, किन चाहियो?
हो, गाडीको Emboss number.
अब नेपाली अक्षर नपढेका नेपाली आमा बुवालाई इङ्ग्लिस नम्बर जान्दछन् त, किन चाहियो तिम्रो इङ्ग्लिस नम्बर? बरु संस्कृति नम्बर हाल्न त, नेपालीपन झल्काउने भए संस्कृत नम्बर हालौँ न त, हाम्रो चिज हालौँ न। नभए त नेपाली नम्बर सबैलाई थाहा हुने नम्बर छ, किन यसमा घोटाला यत्रो अरबौँ पैसा खानका लागि? यहाँ अरबौँको खेल छ क्या, कुन कम्पनीसँग उ गरेको छ नि विदेशको, अरबौँ चाहिँ कमिसन आउने भएर यिनीहरूले त्यो पनि ल्याएका। अनि विदेशी र नेपालीको गाडी थाहा पनि नहुने, जसले आए पनि हुने के, यहाँ हत्यारा आएर ढुङ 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 मारेर गए पनि मतलब छैन क्या, त्यो नम्बर त नेपाली हो कि विदेश थाहा भयो त, एकनास भयो नि त नम्बर हो।
जो हिँड्न पनि मिल्ने हुने। हो हो।
यसमा धेरै राष्ट्रघाती कुरा छन् र भ्रष्टाचारको कुरा। यही दुईवटा कुरा ल्याएका हुन् यिनले। यिनका चाहिँ यी झोलेहरूले यो पनि बुझ्नुपर्छ, ए झोलेहरू तिमीलाई नेताले गरेका काम कति छन् हेर्नुहोस्, हेर्दै जानुहोस्। त्यही भएर यो देशमा भ्रष्टाचार र राष्ट्रघातका चाहिँ श्रृङ्खला बढिरहेछन्। झोलेहरू त आफ्नो नेताले सेतो आफूले देखे पनि कालो भन् भनेपछि कालो भन्छ, उसको धर्म हो क्या। त्यही भएर झोलेहरूले चाहिँ बढाउ चढाउ गर्नु कुनै एकदमै आफ्नो पेट पाल्ने होइन, दुनो सजाउने भाइ केही काम गरेका छैन, राष्ट्र र जनता भाडमा जाओस्।
आफ्नो धर्म मात्रै पुरा गरे हो। हो।
त्यही भएर झोलेले पनि एसमेन बनेका हुन् र झोलेको धर्मै त्यही हो। अब झोले कार्यकर्ताहरूलाई पनि आग्रह छ कि तपाईँ पनि देशभक्तिपूर्ण लाइनमा आउनुपर्छ। सन्ततिलाई यस्तै दिन पुग्दैन के, यस्तै पुग्दैन क्या, होइन? टाइसुट लाएर खाने दिन आउँदैन, अब मान्छेले मान्छेको मासु खाने दिन आउँछ नि। त्यही भएर यो अवस्थाबाट नेपाललाई चाहिँ रोक्नका लागि तपाईँ हामी एक ठाउँमा आउनु जरुरी छ। नेताहरूलाई तपाईँहरूले नै तपाईँका नेतालाई चाहिँ कारबाही गर्न तयारी हुनुपर्छ। म झोलेहरूलाई पनि आग्रह गर्छु।
जस्तो तपाईँले राजा राजदरबारमा फर्किनुपर्छ, नारायणहिटीमा बस्नुपर्छ भन्दै गर्दा पछिल्लो समय राजा निकै नै सक्रिय भएको देखिन्छ होइन। अहिले पनि झापा हुनुहुन्छ हामीले संवाद गरिरहँदाखेरि। के को लागि हो यो भ्रमण चाहिँ? नारायणहिटी आउनको लागि हो या अरू कुनै हो?
महाराजधिराज सरकारको जुन अस्तिको चैत 15 मानौँ, चैत 15 र जेठ 15 त नछोडौँ, 15 पछिको जुन जनताको निराशापन छ नि, यसलाई चाहिँ लागेको घाउलाई मलम लाउने काम भएको छ अहिलेको चाहिँ देश दौरा भ्रमणले।
15 पछि भन्नु हो। हो।
र 25 गते जुन तपाईँ हाम्रो नेपाली जनताको तागत थियो नि एयरपोर्टमा, फागुन 25 को संसारले देख्ने गरी जनसागर उर्लेको जुन तागत थियो, त्यो तपाईँ हामी जस्ता मान्छेले बनाएको हो क्या।
हो। हो।
17 वर्षदेखि हामीले अहोरात्र खट्या छौँ राष्ट्रवादी नागरिक समाज, देशका कुना काप्चादेखि सबै ठाउँमा गएका छौँ होइन, 24 घन्टा भनौँ न सपना विपनामा हामी यसैमा लागेका छौँ, घरै छोडेर घरबार छोडेर सबै चिज छोडेर लागेका छौँ नि।
हो।
त्याग तपस्या बलिदान यसैलाई भन्छ। विभिन्न देशभक्त शक्तिहरू मिडियादेखि विभिन्न क्षेत्रका मान्छे पेसाकर्मीहरू आफ्नो तर्फबाट लागिरहेछन् होइन। र महाराजधिराज सरकारका राज परिवारका सदस्य सरकारहरू पनि देश दौडा भ्रमणमा त्यत्तिकै सवारी भएको छ, सक्रियता छ।
हो।
जति ठाउँ हामी सँगसँगै पनि गयौँ, कुनै ठाउँमा सरकारहरूको धेरै ठाउँमा भ्रमण भयो नि त। यसले गर्दा जुन सागर जनसागरको ओहिरो लाग्यो, फागुन 7 गतेको वक्तव्य आयो नि पोखराबाट, मैले केही दिन त्योभन्दा केही दिन अगाडि कुनै पत्रकार लिएको थिएँ, एकदमै देश र जनताका लागि राम्रो आउँछ, यसले हेर्दै जानुहोस्, यस्तो ठुलो प्रमाण दिन्छ, तपाईँ त्यसपछि सोध्नु होला भनेको थिएँ, यसले छलाङ मार्छ भनेको थिएँ, त्यस्तो भयो।
हो। हो।
अनि उहाँ चाहिँ दङ्ग परेको थियो। अनि अहिले मैले किन यो जोड्या भने अलि अगाडिको कुरा, झापाको भ्रमण पनि यो चान्चुने होइन। 23 गते असारमा मैले भने किन भन्ने, जस भनौँ न हामीले सम्बन्धित ठाउँमा यस्ता कुरा राखेका थियौँ होला। महाराजधिराज सरकारले चासो दिइबक्सेको थियो र जुन पछिल्लो निराशापन छ जनताको, यही मेरो शब्द थियो होला। र अनि यसलाई चाहिँ अलिकति भनौँ न हामीले सक्रियता जनाउनुपर्छ भन्ने कुरा जस्तो भनेको दरबारले, अनि त्यो त भयो के।
हो।
म चाहिँ यति खुसी छु, यति खुसी छु, बाफ्रे बाफ्रे है, जनताको कुरा सरकारले कति सुनिबक्सिने कि। अनि जुन स्टेप बाई स्टेप जुन ललितपुरको इन्टरनेसनल क्लबको सवारी भयो नि त्यस पछाडि हो।
हो। हो।
र सपरिवारै जस्तो यी भ्रम छर्ने भ्रमवादीहरू, गणतन्त्रवादी दलालहरूले, भ्रष्टाचारीहरूले जनतामा के भ्रम फैलाएको थियो, पारिवारिक मेल छैन, राजा बुढा भइसके, नाति सानो छ, युवराज पारस सरकारको गति यो छ भनेर पुरा चाहिँ अफवाह फैलाउने काम गरेका थिए नि, देखायो नि त प्रमाण।
छोराले गर्दैन। हो। हो।
हाम्रो मेल छ, हाम्रो मेलमिलाप छ पारिवारिक, सुर्ती सरकारका छोरी शुद्ध उपस्थित भयो नि, हाम्रो बेमेल छैन।
हो।
यस्ता भ्रम नछोड, चित्र आफै बोल्छ क्या। हो, यस्ता कुरा पनि दरबारले सुनिबक्स्यो क्या, यसमा खुसी छौँ हामी। र युवराज पारस सरकारको स्ट्याटस आयो नि, त्यो देशभक्तिपूर्ण आयो नि, यिनीहरूलाई चाहिँ मुटु थर्किने गरी, यिनका मुटु फुट्ने गरी आयो नि।
हो।
अब त तै चुप मै चुप छ नि, अहिले बदनाम त्यति छ मिडियामा छैन नि, युवराज सरकारको त्यति अहिले छैन, छ त?
हो। अह।
हो, बाघ भने बाघ हो क्या, बाघ भने बाघ हो, स्याल त यसरी तर्सिन्छ कि तर्सियो त भन्नुपर्छ।
अह।
झापाको भ्रमण ले अब दसैँ आउँदैछ, दसैँमा फेरि एउटा त्यस्तै वक्तव्य आउँछ र त्यहाँ पनि राम्रै भेटघाट भइरहेछ। त्यहाँ जनताको स्थिति र राष्ट्रको आवश्यकता र भनौँ न छिमेकी राष्ट्र संसारको राजनीतिको केही त्यहाँ छलफलको क्रम जारी छ क्या, दिनरात त्यहाँ चाहिँ समय चाहिँ त्यस्तो छ। र अब धेरै कुरा नखोलिहालौँ। त्यसपछि झापाबाट जब फिर्ती सवारी हुन्छ, महाराधिराज सरकारलाई नारायणहिरीमा शिरपेच लाउने दिन नजिक आउँछ, यति चाहिँ भनौँ।
जनताले चाँडै नै खुसीको दिन देख्न पाउँछन्, सुन्न पाउँछन्।
एकदमै खबर भनौँ न, देश र जनताले बत्ती बाल्ने दिन चाहिँ नजिक आउँछ कि। यो चाहिँ भ्रमण यस्तो हो।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
अब सोध्न भनेको त अब जति कुरा गरे नि होइन, राष्ट्रभक्तिकै कुरा हुन्। तपाईँको लोकप्रिय वीर गोर्खाली मिडियाबाट सम्पूर्ण नेपाल बाहिर र नेपाल देशमा बस्ने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, सबै दलभित्रका सबै आस्था राख्ने डेमोक्रेट लेफ्ट होइन र रोयलिस्ट अथवा चाहिँ विभिन्न पेसाका पेसाकर्मी नेपाली दाजुभाइ दिदीबहिनीहरू, दसैँ मनाउनै पर्यो, दुःख सुख जे भयो नि खुसियाली साथ भनौँ, जुन धर्म माने पनि हामीले चाहिँ एउटा चाहिँ उत्साह मनाउने कुरा हो। हामी चर्चको के अरे त्यो के हुन्छ नि त्यो यीशुको के अरे जन्मदिनको त्यो पनि हामी त्यत्तिकै मनाउँछौँ।
जन्म हो।
हामी चाहिँ एउटा सहिष्णुता छ नि धर्ममा, टोलेन्स छ नेपालमा, इन्टोलेन्स होइन। विदेशीले चारो हालेर जुन भाँडिरहेको छ यो होइन, हामीमा भाइचारा छ होइन, हामीमा सामञ्जस्यता बलियो छ राजा भएका कारणले।
हो।
यस कारणले हामी कुनै धर्म, जात, क्षेत्र, लिङ्ग, वर्ग, रङ्ग होइन भन्दा त्यहाँ अल्मलिएर रुमलिएर होइन, त्योभन्दा माथि उठेर राष्ट्रियतामा, राष्ट्रवादमा होइन, देशभक्तिपूर्ण भावमा र यो देशको चाहिँ कसले चाहिँ यो सङ्लो राख्यो र अब कसले राख्न सक्छ भन्ने तपाईँ हामीले बुझेका छौँ। राजा भाइ कसरी सक्दैन, राजाले बनाएको देश, जनता र राजा मिलेर, फेरि पनि जनता राजा मिलेर यो देश बनाउनु पर्छ भन्ने भावना बोक्नेलाई धन्यवाद छ। अलिअलि पलाएकालाई त्यो भावनालाई प्रचुर मात्रामा प्रयोग गर्नुहोस् भन्न चाहन्छु। र एकदमै बुझेर बुझ पचाउने पार्टीका झोला बोक्नेहरूलाई पनि आग्रह गर्छु कि तपाईँको मनमा पनि होइन यो चाहिँ देशभक्तिपूर्ण भावना पलाओस्, भरपूर्ण 100% चाहिँ पलाओस् र तपाईँ हामी एकै ठाउँमा हातेमालो गरेर यो देश जोगाउनका लागि लामबद्ध भएर केही समय पछाडि राष्ट्रवादी आन्दोलन, राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुपर्छ। त्यो दिन नजिक छ, हामी चुले निम्तो दिउँला, दिँदैछौँ र हामी तपाईँको साथमा छौँ, माया नमार्नुहोस्। तपाईँले जुन तुइयो राजावादी आन्दोलन भन्नुभएको थियो, अलि मैले नपुग्या जस्तो लाग्यो उत्तर, तुइएको होइन, अब चाहिँ आन्दोलन हुँदैछ। त्यो भनेको दिल्लीले पनि स्याबास दिने, सिजिङ पिजीको चाइनाको भनौँ बेजिङले पनि र व्हाइट हाउसले पनि धन्यवाद दिने र बेलायतले पनि देला, संसारले वाह राष्ट्रभक्तिपूर्ण देशभक्त राष्ट्रवादी जागे, ल हाम्रो समर्थन छ, ठिक छ, स्वागत छ भनेर धन्यवाद दिने दिन आउँछ।
भनेपछि विशेष आन्दोलन हुँदैछ फेरि।
विशेष आन्दोलन हुन्छ। त्यो आन्दोलनको नायिके भनेको नेपाली आमाले नेपाली बाउले जन्माएको छोराछोरी हुन्छ है, नतोगुम त्यो भित्र को को पर्छन् भन्ने कुरा आउँछ। अहिलेसम्म अनुहार नेपाली, पालन पोषण र बाद विदेशी बोकेका षड्यन्त्रकार र घुसपैठका नायकहरू जो चाहिँ देशै त्यागेर विदेशमा गएका, संसार आफ्ना सन्तानै विदेशी भूमिमा चाहिँ पलायन गरेर त्यतैका नागरिक बनाएकाले आन्दोलनको नायक भएर यो उँभो लाग्दैन। त्यसलाई देशको माया हुँदैन क्या, आदि हुन्छ आदि। यस कारणले आदि काम गर्छन्, आदि भयो, निराश नहुनुहोस् होइन। अङ्क थपियो, अङ्क थपियो, अब 100% अङ्क चाहिँ थपिन्छ, यसमा सबै ढुक्क हुनुहोस्। राष्ट्रवादी नागरिक समाजको निरन्तर शुक्रबारको कार्यक्रम जारी छ। अलि पानी सकेपछि फेरि देश दौडा हुन्छ र अहिले रत्न पार्कमा 20 गते 2:30 बजेसम्म म सबै मिडिया र सबै देशभक्तलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह पनि गरौँ, यो चाहिँ सूचना हालिदिनु होला। तपाईँलाई पनि आग्रह गर्न चाहन्छु,
हस् हस्, यहाँले निकै नै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।